होइन, यो के हो राष्ट्रिय पोसाक लगाएर आएको त जिस्किए जस्तो पो लाग्यो मलाई त। राष्ट्रिय पोसाकको त महत्त्व बुझ्नु पऱ्यो नि, यस्तो कार्यक्रम नलाए कहिले लाउने? अब तपाईँलाई क्या ढाँट्नु, यो सुरुवाल पनि मेरो हो, दौरा पनि मेरो हो, कोट पनि मेरो हो। यो नाति नातिलाई बोर्डिङमा पढाएको, नेपालीमा एकदमै कमजोर। अनि त्यो नेपाली पढाउनु लागि चाहिँ एकजना पण्डितलाई बोलाएको छु। पण्डितको नाउँ चाहिँ हरिलक्षक आचार्य है, पण्डितको नाउँ हरिलक्षक आचार्य। खोइ अहिलेसम्म आइपुगेनन्, आउनु त आउँदै होला नि कतै, यता त छैन। हरिलक्षक आचार्य पण्डित
आज मादल बजेको किन सदा बिच्ने छिमेकी ल खेट्दिन, आज मादल बजेको किन सदा बिच्ने छिमेकी ल खेट्दिन।
ल आउनुभयो।
दिलैदेखि मनैदेखि गर्थ्यो उसलाई माया, दिलैदेखि मनैदेखि गर्थ्यो उसलाई माया, भूत जस्तो कालो कालो रहेछ उसको छाया, आज मादल बजेको किन सदा बिच्ने छिमेकी धपाउन। कस्तो लाग्यो गीत?
ठिक छ।
ल ठिक छ नि।
ओहो, यो के पोसाक नि हो? अन्तर्राष्ट्रिय पोसाक हो कि के हो यो?
यो पोसाक यो हिमाल पहाड तराई कोही छैन पढाइ भनेको यही हो, यही हो, यही हो।
तर मान्छे त राष्ट्रिय भावनाले ओतप्रोत भएर छ।
कस्तो मान्छे फेला पर्नु भएको छ, अब थाहा पाउनुहुन्छ नि।
अनि यो बिहान बिहान मुसी बिहान बोतल बोकेर कता छ? पानी किन चाहियो? पानी हो, बोतलको पानी।
बोतल बोकेर काला पानी नाला पानी छिमेकीले लाने, काला पानी नाला पानी छिमेकीले लाने, हामीले खाने बोतलको पानी।
ल नानी
बुझ्यो?
बुझ्यो, कुरा बुझ्यो, नपार नपार।
ठिकको पानी।
अब
अनि के हो पण्डितको के नाति नाति खतम भए जोइन गऱ्यो भने होइन के बोर्डिङ?
नाति नातिना नेपालीमा कमजोर कमजोर, त्यसो भए चाहिँ तपाईँलाई चाहिँ बोलाएको। अब कतिको आउँछ?
ए मलाई कति आउँछ भने, मलाई कति आउँछ, ए मलाई चाहिँ कति आउँछ भने अब पण्डित अब चाहिँदो अब कति आउँछ कति आउँछ नि अब
पढाउनुलाई आउनु पऱ्यो नि। त्यसो म यसो गर्छु, प्रश्न सोध्छु, प्रश्न 15वटा 20वटा प्रश्न ल्याएको छु।
सोध्नु सोध्नु कति सोध्ने सोध्ने सोध्नु।
तपाईँको क्षमता जान्छु पहिला, अनि त्यहाँबाट भुराहरूको क्षमता अनि तपाईँले जान्नु होला।
ए ए ए पहिला चाहिँ पण्डितको क्षमता जाँच्ने, पण्डितको क्षमता जाँच्ने।
जान्नु परेन, ठन ठन पढाइदिनु पर्छ। त्यसरी पढाएको
पाल्नु परेन, उसले बालबच्चा पाल्नु परेन, त्यत्तिकै
कति पढ्नु भएको छ?
कति चाहिने जति भने चाहिने जति च्याप्पै भने
तपाईँलाई चाहिने जति भएर हुन्छ। हामीलाई थाहा पाउनु परेन, हाम्रो छ नाति नातिमा पढाउने मास्टरको योग्यता, डिग्री के पढेको, कुन युनिभर्सिटी पढेको, कहाँ के, त्यो थाहा पाउनु पऱ्यो नि।
कसलाई चाहिने? ए योग्यता भने ए ए त्यो सोधेको कहाँ पढेको, कति पास गरेर के भन्न, ए कति घुमायो त्यो कुरो।
त्यो ल गाह्रो भयो क्या प्रश्न।
एउटै विषयमा दुईटा डिग्री।
एउटै विषयमा त्यहाँ दुईवटा डिग्री हुन्छ। दुईवटा डिग्री।
डिग्री भनेको चाहिँ पढाएको डिग्री हो, फेरि ज्वरो यसो घुस घुसा चार्ने डिग्री होइन, थाहा छ त्यो डिग्री भने।
ए ल डिग्री।
अनि कहाँ पढ्यो भने नेपालको वृन्दावनबाट,
ल खतम।
नेपालको वृन्दावनबाट एउटा विषयमा दुईवटा डिग्री।
नेपालमा
अनि दुईवटा डिग्री के भन्नु होला फेरि होइन, मेरो नाम थाहा छ?
हरिलक्षक आचार्य।
हरिलक्षक आचार्य, आचार्य एउटा डिग्री पढेको संस्कृतिमा आचार्य, दुईवटा डिग्री भयो।
थप पनि डिग्री।
नाति नाति धन्न कस्ता होला नाति नाति अहिले हेरौँ है,
ल अब तपाईँको क्षमता जान्छु म।
कति जान्छ भएन होला।
ल अब एउटा प्रश्नको फुल मार्क 5, पास मार्क 2।
ए ए
अब म प्रश्न सोध्दै जान्छु, केटाकेटी नाति नातिना कमजोर, नेपालीमा व्याकरण बारे तपाईँलाई प्रश्न सोध्छु है त म।
ए ए ए हुन्छ हुन्छ, त्यसो त्यसो सोध्नु खालि अब भण्डारै हो भण्डारै।
ल सबभन्दा पहिले व्याकरण भनेको के हो?
ए व्याकरण भनेको के हो? नेपाली व्याकरण भनेको होइन, नेपाली व्याकरण भनेको चाहिँ जम्मै राम्रै छ बुझाइनु पऱ्यो आज त्यो जानेर हिँड्छ कि व्याकरण भनेको बिए प्लस करण।
नेपाली व्याकरण।
थाहै छैन, थाहै छैन, कसो मलाई यस्तो कता बोलाउनु लागेको छैन मलाई।
बिए प्लस करणलाई व्याकरण।
बिए प्लस करण, ट्याप्प समास हुन्छ, बिए र करण, त्यसलाई चाहिँ नि व्याकरण भनिन्छ।
व्याकरण
अब पुरानो छिरै छिरेन, सिधा भनिदिन्छु म। बिहे गर्ने कार्यलाई व्याकरण भनिन्छ, बुझ्या हो? अब फेरि थाहा छैन। अब अनि त्यसमा चाहिँ नि एउटै बिहा गरे सिङ्गल व्याकरण, अनि दुई तिनवटी नै ल्याप्प बिहा गरे भनेदेखि बहु व्याकरण।
बुझेँ बुझेँ बुझेँ। व्याकरण दुई तिनवटा
ल क्लियर छ होइन?
क्लियर भयो, क्लियर भयो।
ल ल ल ल अरू के छ?
अनि मैले व्याकरण भने त यो शब्द वाक्य शुद्ध गरेर लेख्ने सिकाउनलाई लु व्याकरण भन्नु पऱ्यो नि त,
मैले भने अशुद्ध भयो, मैले भने अशुद्ध भयो।
अशुद्ध भयो।
ल मिलाएर बुझ्नु, त्यसो भए
अब उत्तर पनि मिलाएर कहीँ बुझिन्छ, सही उत्तर दिनु पर्दैन।
त्यसो भए मिलाएर बुझ्नु। के भन्छन् मान्छेले?
अब त एउटा सोधौँ अर्को,
सोध्नु न, कतिवटा सोध्ने सोध्नु न।
व्याकरण अनुसार काल भने के हो?
त्यो काल भनेको के हो? काल भनेको त के त जिरै रहेछ, जिरै मान्छे जिरै भन्नु नै है।
व्याकरण अनुसार ट्रक्क पार्नुभयो, व्याकरण अनुसार काल। ल भन्नु।
काल कति के प्रकारकै के के भन्नु खोज्नु? आयो ट्याप्प टिप्यो लाग्यो मिति पुग्यो, टारेर तर्दैन त्यो, टारेर तर्दैन त्यो।
त्यो एउटा काम।
हेर हेर सुनेर श्लोक होइन, लेख्दा पढ्ने ठ्याक्कै भन्दै होइन, भन्दै होइन, क्लियर पारे होइन?
के नसुन्नु नि? त्यो लेख्दा पढ्ने भनेको चाहिँ काल छ त, त्यो त क्लियर पारेको
हो, यमराजले डन्ठाले हानेर यो लगबाट झार्ने अनि यमलोकमा लगेर सार्नेलाई चाहिँ काल भनिन्छ, काल भनिन्छ।
जाने। यस्ताले पढा भुरा के होला?
बुझ्यो?
मैले सोचेको त्यो हो, वर्तमान काल, भूतकाल, भविष्यकाल भन्नु पर्यो, कहाँ गएको
अब अझ तपाईँले फेरि एक्सपिरियन्स त्यो कहाँ कति प्रकारकै हुन्छ भन्ने बेर छैन, त्यो पनि सुन्नु। म सर्लङ्गै क्लियर घाम जस्तो बनाइदिन्छु। काल काल धेरै प्रकारको हुन्छ।
त्यो कालको पनि? त्यो मैले भने मिलेन। ल ल ल ल ल ल ल ल
के मिले भए त मैले यत्रो यहाँ घोक्नु पर्छ। काल भनेको धेरै प्रकारको हुन्छ, धेरै प्रकारको हुन्छ, कति कति होइन।
ल भन्नु भन्नु।
अनि त्यसका चाहिँ नि प्रकार भनौँ, अब खाने नपाएर पुग्लुक्क मरे अनिकाल, धेरै खाएर चाहिँ अपर मरे भने अजीर्णकाल, अनि सुतेको ठाउँमा फिस्स गयो भने सुतुवाकाल, अनि पिसा फेर गएको ठाउँमा मऱ्यो भनेदेखि मुतुवाकाल।
ल ओहो
क्लियर भयो?
ए यस्तो काल
अब कस्तो काल? अब कालै ओरिजिनल कालै यही हो।
मैले भूत वर्तमान भविष्यबारे त्यो चाहिँ काल भन्नुहुन्छ भनेको आउँछ।
धेरै त्यो पनि आउँछ, त्यो पनि आउँछ।
त्यसो भए एउटा म सोध्छु ल,
सुन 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 सुन,
भविष्यकालमा ढाल्ने है त। मैले भने म वर्तमान काल भन्छु, तपाईँले भविष्यमा लाने।
हुन्छ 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 हुन्छ।
रामले चोरी गर्छ, ल यसको भविष्यकाल बनाउनु त, चोरी गर्छ लाने।
ए रामले चोरी गर्छ, यसलाई भैँसी काल नानी, ऊ जेल जाला,
ल यस्तो पनि हुन्छ।
ऊ जेल जाला।
चोरी गर्छ भविष्यकाल कहाँ कसरी जेल जाला नि?
अब यो प्रश्न सोध्नेलाई उत्तरै थाहा छैन, प्रश्न सोध्नेलाई उत्तरै थाहा छैन, गजब लाग्यो कसले लेखाइदियो क्या के हो?
ल ल ल ल ल भन्नुहुन्छ के हो त? ल
अनि चोरी गर्ने मान्छे जेल लगेर कहीँ दरबार जान्छ, कस्तो गरेर जाँदैन, कस्तो गरेर त्यो
सर्टिफिकेटै नक्कली हो जस्तो पो लाग्छ मलाई त, के हो कि?
नगर्ने हो कि बरु कस्तो पण्डित आज फेला बोलाइछु भन्नु न, बरु धेरै ज्ञान हुन्छ आज, ल धेरै ज्ञान पाउनुहुन्छ तपाईँले।
अब
अब के भन्नु न, भन्नु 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 कुरो।
भन्छु स्वर व्यञ्जन भन्ने पनि आउँछ कि?
आहा, व्याकरणको त मूल कुरै त यो।
लु भन्नु त,
नेपाली व्याकरणको मूल कुरो भनेकै स्वर र व्यञ्जन हो है।
ल भन्।
अब स्वर भनेको चाहिँ मुखबाट फुत्त फुत्त निस्किने,
स्वर
है, अलिकति आउँछ फेरि लागेको कहाँ जान्छ त। स्वर भनेको मुखबाट फुत्त फुत्त निस्किने, अहिले निस्किएको कसरी कति पैसा निस्किएको नि फुत्त फुत्त।
ए मुखबाट बाहिर निस्किने।
अनि व्यञ्जन भनेको मुखैबाट चाहिँ भित्र पस्ने, मुखैबाट भित्र पस्ने र लादो आन्द्रामा गएर ढप्प बस्ने,
चौरासी।
ल
बुझ्यो हो? अर्थात् खानेकुरा
ए ए ए
खानेकुरा भन्थ्यो कस्तो कस्तो मलाई अप्ठ्यारो हुन्छ खाने भने त मान्छे हाँसिहाल्ने भने।
ए त्यो 84।
अनि व्यञ्जनको प्रकार कति भने कि 84 खालका हुन्छन्, 84 प्रकारका व्यञ्जन त्यति हुन्छन् होइन।
ए व्यञ्जन त्यति।
अब यहाँ सबैको नाम अहिले भनौँ भनेदेखि त्यो सबै अब तपाईँको मुखबाट यसले पानी हात लाग्यो, व्यञ्जन भनेको पानी हात नाम यहाँ भन्ने जाति छैन।
ल
उता भोजमा जानु पायो भने लुक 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 खानु, नभए सुन्नु नाम टिपेर।
मैले भनेको चाहिँ स्वर भने के भन्दाखेरि यो अ आ इ तिर जान्छ, व्यञ्जन भनेको कदेखि हसम्मको अक्षर, त्यो व्याकरणमा त्यस्तो पो हुन्छ त, के भनेको थियो?
ए त्यो भनेको खोइ हामीले पढ्दा त्यस्तै थियो, अहिले कोर्स चेन्ज भयो होला,
अब ग्रामरको पनि कहीँ कोर्स चेन्ज हुन्छ?
अहिले अब कोर्स चेन्ज भयो होला अहिले। भाषाको कोर्स चेन्ज भएर एउटै प्रोफेसर पण्डित एउटालाई दीर्घ भन्छ, अर्कोलाई ह्रस्व भन्छ, एउटाको खुट्टो काट्ने, तपाईँ काट्ने नडराउनु न, कति चुटेको थियो खुट्टो काट्ने भनेर जोड्दै गरेको भन्छ।
ल
अनि यो व्याकरणको कोर्स चेन्ज हुँदैन, कोर्स चेन्ज हुँदैन।
पक्का चिज चोरेर पास गरेर है जस्तो लाग्छ। तैपनि
के आज भनेको भाषा धेरै भन्ने भन्ने
अब बाजे व्यञ्जनको कुरा ल्याइहाल्नुभयो होइन। अब बिहान बिहान आएको बाहुन फेरि बहिन भन्नुहुन्थ्यो, हामीले पकाएको चल्छ कि चल्दैन? हामीले पकाएको चल्छ।
चल्छ, झ्याप्पै चल्छ।
अनि पण्डितजीलाई प्याज चल्छ चल्छ? प्याज, प्याज
ए प्याज चल्दै चल्दैन भनेको त्यो शुद्ध प्याज चाहिँ चल्दैन, मासुसँग मिलाउनु भए चल्छ,
ए मासुसँग मिसायो भने प्याज चल्ने।
चल्छ चल्छ, मासुसँग मिलायो भने चल्छ। कस्तो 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 छ बाहुनको बुद्धि, कस्तो पण्डित।
ए पण्डितजी मासु पनि चल्छ?
अनि मदिरा त्रिप पार्नु परेन भने
ए मदिरा पनि चल्छ।
मैले चल्दैन त मासुलाई।
मदिरा पछि अर्को केही चाहिन्छ कि?
आमा कस्तो बुद्धि आएर बुद्धि त अलिकति गिरिँदो रहेछ नि, अलिकति गिरिँदो रहेछ नि, थाहा पनि होला अलिअलि।
किन्नु अङ्ग्रेजी पढाए मान्छे, अङ्ग्रेजीमा स्नातक। ल भन्नु।
चाहिन्छ, अठो चाहिँदैन। मदिरा खाएर अठो खोज्दै जाँदाखेरि त्यो माहला घरे चाहिँ मुखिया हालत के भयो, के भयो थाहा छ?
के हो? ल भन्नु।
मुखिया हालत चाहिँ नि त्यो हुन्छ भन्नेले हात उठाएर हुन्छ भन्ने हो, हुँदैन भन्नेले आफ्नै जुत्ता काला चस्मा फुटाउनु हो भन्दाखेरि अहिले मुखिया थाहा छ नि, अब मुखिया भने थाहा छैन होला,
ए मान्छे अलिकति डढा आयो, मान हानियो पर्ला भनेर सभामुख भने पर्छ, सभामुख भने होला नि त है, सभामुख भने हुनुपर्छ।
के थाहै छैन, थाहै छैन, थाहै छैन, थाहै छैन, थाहै छैन, थाहै छैन। अब बुझ्दैन बुझ्दैन, के भनेको बुझ्दैन, के थाहै छैन। ल कति ज्ञान पाएछ आज, कस्तो पढ्नु बोलायो, कति सिक्यौँ भन्नु न। ल अरू क्वेसन, अरू क्वेसन।
अब क्रिया भने थाहा छ? क्रिया भर, अङ्ग्रेजीमा भर भन्छन् क्रियालाई।
आमामामा इङ्ग्लिस भर गाह्रो सुनेको थियो एउटा शब्द भर ल्यान्ड कलेजको एरिया पनि।
ल क्रिया, ल क्रिया, क्रिया भन्नु त क्रियाको व्याकरण अनुसार है फेरि।
अब क्रिया भने क्लियर छ, क्लियर छ, क्लियर छ, आफ्नो आफ्नो अनुभव पनि छ कि क्रिया भनेको मान्छे मरेपछि हाम्रो संस्कार अनुसार गरिने कामलाई क्रिया भनिन्छ।
ल ल ल जाउँ।
कस्तो कत्रो भर्खर गएको छ। अब हामी दुईवटा पायामा के क्रिया उतारिसक्यो, अब सखा गरेर हुन्छ, थाहा भएन भन्ने हुन्छ, थाहा भएन भन्नु हुन्छ, थाहा भएन भन्नु हुन्छ पनि
मिल्न चाहिँ मिलेन है, त्यो चाहिँ मिलेन।
मिलेन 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 ल
त्यो क्रिया भनेको त्यो चाहिँ अर्को क्रिया भन्नुपर्ने, अर्को क्रिया त्यो जानु भयो।
हो ल। अनि के भयो? अनि माइक कस्तो लाग्यो? माइक
अब माइन्ड त अहिलेसम्म त ठिकै छ भन्नु पऱ्यो यतिको माइन्डलाई।
कस्तो लाग्यो? गर्नु।
अब घुराएर अङ्ग्रेजी बोर्डिङमा पढेका उनीहरूले तपाईँले केही कुरा सोध्नु पऱ्यो अङ्ग्रेजीमा सोध्यो भने तपाईँले सेन्टर फ्ल्याट हुने होला, फेरि अङ्ग्रेजी आउँछ?
अब नेपाली व्याकरण बुझेछन् है, बुझेको छ। अब इङ्ग्लिस चाहिँ नि हेर न, अब इङ्ग्लिस ल इङ्ग्लिस के
ल म एउटा जाँचु न।
जान्छु जान्छु जान्छु।
Where are you live थाहा छ?
आमामामामामा क्वेसन सुन्यो सुन्यो।
Where are you live? ल भन्नु त, कहाँ you live?
Where are you live? उत्तर उत्तर चाहियो।
उत्तर चाहियो।
I live in Kathmandu 32 butterfly. हेर्नु त
के भने त्यो
मलाई थाहा थियो, बुझ्नु आउँदैन, बुझ्ने कुरै छैन कि
32 बटरफ्लाई भने के हो त? ल भन्नु त।
हो। मलाई त्यो सोध्छ नि भनेको थाहा थियो, कुन गएर टापोटुप इङ्ग्लिस सोध्यो है, टापोटुप।
ल ल ल ल भन्नु, ल भन्नु, ल भन्नु त।
32 बटरफ्लाई भनेको हो काठमाडौँको 32 पुतली भनेको। ल ल ल
इङ्ग्लिसमा पढ्नु मिल्यो कि मिलेन? 32 भनेको 32, यो चाहिँ मिलायो। बटरफ्लाई भनेको पुतली, यो पनि मिलायो। 32 बटरफ्लाई, 32 पुतली। यसमा चाहिँ फुल मार्क आयो, 5 नम्बरलाई ज्या 5 नम्बर आयो।
कस्तो अब यहाँ छ, अब तपाईँको अब ठ्याक्कै बुझ्नुपर्ने।
अझ गाह्रो सोच्यो त सहिलो भयो।
सोध्नु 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 सोध्नु।
ल अब म नेपालीमा भन्छु, तपाईँले अङ्ग्रेजीमा अनुवाद गर्न सक्नुहुन्छ?
अब कस्तो, अब कतिवटा किताब अनुवाद गरेँ, अब जहाँ जहाँ मैले इङ्ग्लिस अर्थ लेख्दाखेरि अरूले तिन चारवटा कपी थप्थेँ, मैले पहिलो पालामा टन्नै भएको थिएँ, सब बाँकी तक पार्थेँ भने त्यस्तो।
यो अग्नि परीक्षालाई अङ्ग्रेजीमा के भन्छ?
अग्नि परीक्षा सुन्नुभयो?
सीताजीले ल्याएको थियो नि अग्नि परीक्षा, सीताजीले अग्नि परीक्षा अङ्ग्रेजीमा भन्नु पर्यो।
अग्नि परीक्षा, अग्नि परीक्षा अग्नि परीक्षा नभएर अहिले खत्तम भइसक्यो।
ल भन्नु,
जम्मै जसले जे भने म ठिक होइन भन्ने अग्नि परीक्षा छैन।
ल भन्नु।
क्वेसन चाहिँ ठिकै ल्यायो है, क्वेसन चाहिँ ठिकै ल्यायो, क्वेसन ठिकै ल्यायो।
अग्नि परीक्षाको अङ्ग्रेजी बाहुनलाई आउँदैन होला, आउँदैन होला बाहुनलाई।
अग्नि परीक्षा भनेको फायर एक्जामिनेसन।
Fire examination,
बाबुको बुझ्नु
फायर माने आगो, अग्नि, एक्जामिनेसन भनेको परीक्षा। ल टक्कै पारे, यो पनि टक्कै पारे बाहुनले।
कस्तो टके पारे, राम्रो टके पारे।
अलिअलि अङ्ग्रेजी आउँदो रहेछ।
अब कस्तो छ यहाँ अलिअलि अलिअलि हेर्नु न यहाँ। अब फुर्ती किन लागेन, अलिअलि आउँछ भने म एउटा इङ्ग्लिस क्वेसन सोधौँ?
ल ए मलाई
अनि सोधौँ यहाँ
स्नातक, मेजर इङ्ग्लिस लिएर स्नातक।
स्नातक हो पुस्तक अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ, अहिले थाहा सोधौँ सोधौँ।
ल ल भन्नु, सोधौँ।
आउँदैन आउँदैन, बाटो बाटो यहाँ समय छैन।
है आउँछ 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 आउँछ। ल
इन्डिया कुप्लक्क इटिङ बोर्डर, अल्पा ल्याएर नि थाहै छैन।
बोल भन्नु।
इन्डिया कुप्लक्क eating border, what are you looking? तल भेट्छ नि हेर्नु। ए त्यसै मैले त अङ्ग्रेजीमा सोधेँ त अनि
ए त्यो अङ्ग्रेजीमा सोधे, अब बिच बिचमा के के घुसा लाग्यो।
घुसायो त बिचमा नघुसाएर हुन्छ। क्वेसन बुझ्यो बुझेन? इन्डिया कुप्लक्क eating our border, what are you looking, what are you looking?
बोल लु लु भन्नु, तपाईँले भन्नु, यस्तो अब जे पाए त्यो विश्वास छ।
Question यहाँ सोध्ला।
ल लु भन्नु त।
Pass pass pass.
ल
इन्डियाले हाम्रो सीमा मिचेर कुर्लुक्क खाँदा के हेरेर बसेको, के हेरेर बसेको, के हेरेर बसेको हो यही भने उता आएर कस्तो महत्त्वपूर्ण कुरा के क्वेसन त मिला होइन, कस्तो मिलाएछ।
अब जाने मान्छे त गइरहेको छ नि, जानु त गइरहेको छ नि। ए मिला मिला जस्तो मिला मिल्यो मिल्यो।
अरू के छ अब?
अब खाँदै छैन तपाईँ बाहुनको क्षमता जाँचेको, अब भोरे आएर त खतमै हुने,
क्षमता जाँच्यो होइन, गुरु धेरै सिके भन्नु, धेरै सिके भन्नु।
भोरे आएर खतम हुने भयो। ल
कुराहरू सिक्यो कि अब के गरे।
तलबाट जानु है, तलबाट जानु।
अनि मेरो अङ्ग्रेजी तपाईँले भुर्रै दिएँ होइन, भुर्रै दिएँ, तपाईँले धन्य नयाँ।
पुरै नम्बर दिएँ।
अनि अब फुल मार्क आयो नि त मेरो फुल मार्क
पास।
फुलमा त 100मा
कति
28 पो आएको छ त, अझ 28। अब यस्तो 28 नम्बर ल्याउने पढाएको त भोरे आएर कति नम्बर ल्याउला?
सुन्नुभयो, सुन्नुभयो, यस्तो सिकाएँ, यस्तो विद्वत्ता मैले प्रदर्शन गरेँ। अब उल्टै आएर लाटो आएर ज्ञान जम्मै हासिल गरेपछि अब यस्तोले पकायो बढायो के सुन्नुभयो पत्ता दाजु।
28 नम्बर त आएको छ नि।
अब यस्तै भएर यहाँ चाहिँ तपाईँको हेर्दा विद्वानहरू कदर नभएको नि, कदरै नभएको विद्वानहरूको।
ल ल 28 नम्बर आएको छ त नि।
अनि भनेपछि म फेल भएँ भने तपाईँलाई चिन्ता लाग्यो, यस्तो डिग्री दुईवटा डिग्री पास गरेर मान्छेले पढाएको त यस्तो हालत हुन्छ भने मेरो नाति नातिनाको के हालत होला भने कम नम्बर आएको चिन्ता लाग्यो।
ए पढाएको हो कुरा त्यो। चिन्ता लाग्यो।
अनि बढी नम्बर आएर चाहिँ के नाप्छ,
राम्रो राम्रो ठाउँमा काम पाउँछन्,
बढी नम्बर आएर के नाप्छ?
काम पाउँछन् राम्रो राम्रो ठाउँमा।
नेपालका छोराछोरी उहाँ विदेशमा खाडीमुलीमा नगए सुख छैन, होटलमा भाँडा नमाजी सुख छैन, अनि 48 डिग्री तापको सेल्सियसमा नपाकिकन सुख छैन। कुरो बुझ्यो?
बुझ्यो।
अनि बढी नम्बर आएर के काम? अनि नेपालमै पस्यो पस्यो र राजनीति पार्टीमा पस्यो भने अनि मन्त्री हुने सम्भावना त्यही कम नम्बर हुने क्या बढी चान्स हुन्छ।
पस्यो पछि भने
अनि केलाई चाहियो बढी नम्बर?
ए चाहिएन, जब खाली मुख।
हेर अहिले अकबक्क भयो, अकबक्क भएको। अनि केलाई चाहियो बढी नम्बर? कुरो गऱ्यो के भने ल।
ल ल ल चाहिएन चाहिएन, ल चाहिएन, ल भयो।
अनि तपाईँ यो यस्तै यो क्वेसन सोधेर पिली पिली पार्ने कि केही खोज्नु पनि पण्डितलाई?
अघि सुन्नुभयो भने सिर सिटी लाग्यो, एक
ए अहिले त्यो तिर पऱ्यो त्यो सिधै कुकरको हो।
सिर गएको एक सिटी लाग्यो। अब मासु पकाएको छ, अब आफ्नो दाँत झरिसके, एकदम गलाएर पकाउनु पर्यो।
जारे जारे
अब तपाईँ त अलि युवा हुनुहुँदछ, मासु पाकोस् न।
भएको हेर्न पाएँ।
अनि
अनि त्यो अलिकति सोमरस मगाउँ न, मासु बिस्तारै पाइदियो।
त्यो मासु पाक्दै गर्दा सोमरस मगाउने,
अनि मगाउँदै गयो।
त्यो त भवितव्य के पर्ला भनेर मैले त बोकेरै हिँडेको
ए
छु। अब यो वाटर, यो क्वार्टर, यसमा खन्यो भने अनि वाटरमा क्वार्टर मिसाउने चिरीको पार्ने, यहीँ नाति त नाति नाति देख्छन् है, भित्र कोठातिर गएर चुर्को पार।
चिरीको पार। ए हो, ठिक
ल लु जाऊ लु जाऊ लु जाऊ।
राम्रो छ, केही नभए पनि 10 वर्ष त उमेर धकेल्नु भयो आज। यसको लागि
मेरो तर्फबाट यी पण्डित होइन, मेरो तर्फबाट यी पण्डितलाई दियो।
एक क्वार्टर भ्याट 69, एक क्वार्टर भ्याट 69 हजुरलाई।
हजुर,
बाउले भ्याइसकेका छन् कि अलि।
बेलुकासँगै एउटै हुन्छ, त्रिपल पात गर्छ, एकजना राखौँ न भने।
धन्यवाद। ए इङ्ग्लिसमा म एउटा सानो कुरो भन्छु। राप्ती पुलमा तलपट्टि दुईटा मान्छे बसिरहेछन् सेता कपडा लाएर, अनि कुहिरे आएर सोधेछ के गर्दैछन् भने चाहिँ एउटाले भन्दैछ tense took his father he is doing work. बुझ्नुभयो? टेन्स टुक his father, कालले उसको बाउलाई लग्यो, he is doing work, उसले क्रिया गर्दैछ भने। हस्, धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।